नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 22 गते बिहिबार, पुस शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2022 जनवरी 6 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बतास समूहलाई सेती नदी समेत थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न दिने तयारी। ललिता निवासको जग्गा हडप्ने निर्णयमा संलग्न राजनैतिक व्यक्तिलाई उन्मुक्ति, 5 पूर्व सचिव सहित 350 विरुद्ध मुद्दा चलाउन सिफारिस।
सरकारले उखुको समर्थन मूल्य तोक्यो, प्रति क्विन्टल 590 रूपैयाँ। कृषि मन्त्रालयलाई भूमिका नदिँदा बेमौसमी वर्षाले धान बालीमा क्षति भोगेका किसानले राहत पाएनन्। 3 महिना भइसक्दा समेत विवरण संकलन हुन सकेन।
विकास बजेट खर्च नहुने समस्या यो वर्ष पनि उस्तै, खर्च भएको रकम पनि दुरुपयोग भइरहेको पूर्व कार्यवाहक महालेखा परीक्षक खत्रीको भनाई।
खर्च भएको छ सरकारी क्षेत्रबाट, त्यो खर्च चाहिँ अनुत्पादक क्षेत्रमा गइरहेछ। अब बाँकी 7 महिनामा 93% खर्च गर्नुपर्छ भनेपछि अब यसले काममा कस्तो गुणस्तर आउला।
भारी हिमपात र वर्षापछि अफगानिस्तानमा संकटकाल घोषणा। काबुललाई उत्तरी प्रान्तसँग जोड्ने राजमार्ग पूर्ण रूपमा बन्द।
र भारतसँगको दोस्रो टेस्टमा दक्षिण अफ्रिका बलियो अवस्थामा।
काया कैरनमा अब खबरको सिलसिला। पशुपतिमा तीर्थालुका लागि भारतले बनाइदिएको धर्मशालामा 4 स्टार होटल सञ्चालन गरेको बतास समूह नारायणहिटीभित्र रेस्टुरेन्ट सञ्चालन गर्न मात्र होइन, पोखराको सेती नदी थुन्ने योजनामा पनि सक्रिय भएको पाइएको छ। पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिठी बालुवा निकाल्न बतास समूहलाई दिन लागेको छ। 6 अर्ब 19 करोड़ बजेट भएको पोखरा महानगरले वार्षिक जम्मा 7 करोड़ रूपियाँका लागि सेती नदी बी रिभर माइनिङ कम्पनीलाई जिम्मा लगाउने तयारी गरेको हो। सेतीले बगाएर ल्याउने बालुवा रामघाटमा आइपुग्छ। बाँध बनाएर नदी थुन्ने र ढुङ्गा गिटी तथा बालुवा उत्खनन गर्ने बतासको योजना छ। सेतो सुनको खानी हात पार्ने बी रिभर माइनिङ प्रणाली खोलेर बतास समूहले 2 वर्ष अघि प्रक्रिया अगाडि बढाएको हो। बतास समूहको योजनामा निजी कम्पनीबाट तयार भएको प्रस्ताव अनुसार महानगरले सार्वजनिक निजी साझेदारी ऐन र नियमावली 2075 बनाएको थियो। यसैबीच बतास समूहलाई नारायणहिटी दरबार संग्रहालय परिसरमा सञ्चालन गर्न दिएको रोयल बगैँचा रेस्टुरेन्ट ठेक्का छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको नेतृत्वमा समिति बनाउने भएको छ। राजनैतिक हस्तक्षेप नभएमा 1-2 दिनमै समिति घोषणा हुनेछ। यसैबीच नेपाल प्रहरीले बालुवाटारमा रहेको ललिता निवास परिसरको सरकारी जग्गा हिनामिनामा 5 पूर्व सचिव सहित झण्डै 360 जना विरूद्ध सरकारी लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 वर्ष लामो छानबिन तथा अनुसन्धान हिजो टुंग्याउँदै पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, युवराज भूषाल, नारायण गोपाल मलेगो र दिनेश हरि अधिकारी लगायतलाई प्रतिवादी बनाएर कृत्यमा मुद्दा चलाउनु पर्ने राहत सहितको प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा हाल आफ्नो नाममा जग्गा भएका व्यक्तिलाई पनि सरकारी जग्गा हडप्ने कसुरको मतियार बनाएर प्रतिवादी बनाउन सिफारिस गरिएको छ। ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सीआईबीको निष्कर्ष छ। त्यो जग्गाको अहिले न्यूनतम मूल्य प्रति आना 60 लाख रूपियाँ कायम भएको छ। भाटभटेनी सुपर मार्केटका संचालक मिनबहादुर गुरुङ, भूमाफिया द्वय रामकुमार सुवेदी र शोभाकान्त ढकाल मुख्य अभियुक्त भएको किटान गरिएको छ। जग्गा हडप्ने निर्णयमा संलग्न राजनैतिक व्यक्तिलाई भने उन्मुक्ति दिइएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। यही पुस 25 गते आइतबारदेखि प्रधानमन्त्री देउवाले भारत भ्रमण गर्नुहुने कार्यक्रम छ। भारत भ्रमणमा भारतीय समकक्षी नरेन्द्र मोदीको गृह प्रदेश गुजरातमा केन्द्रित हुने भएको छ। देउवा गुजरातको गान्धीनगरमा हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन त्यसतर्फ जान लाग्नु भएको हो। यो राजकीय भ्रमण भने होइन। देउवाको भ्रमणको कार्यतालिका औपचारिक रूपमा आइसकेको छैन। स्रोतका अनुसार समिटकै दौरान देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेटवार्ता गर्नुहुनेछ। उहाँ दिल्ली हुँदै गुजरात जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवाको आसन्न भारत भ्रमणका क्रममा नेपाल र भारतका प्रधानमन्त्रीले नेपाल भारत रेल कुर्थादेखि जयनगरसम्म सञ्चालनको उद्घाटन नहुने भएको छ। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गर्न सक्ने तर उद्घाटनपछि नियमित रेल सञ्चालन गर्न आवश्यक तयारी नपुगेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पछि हटेको हो। भारत सरकारले निर्माण गरिदिएको जयनगर जनकपुर कुर्था बर्दिवास रेल सेवा अन्तर्गत भौतिक संरचनाको नेपाल र भारतका उच्च अधिकारीले पटक पटक निरीक्षण गरेका छन्। पछिल्लो 2 वर्षमा दुवै देशका उच्च अधिकारीहरूले निरीक्षण गरेको यो तेस्रो पटक हो। आजका सबैजसो पत्रपत्रिकाले खबर छापेका छन्।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेपछि पहिलो पटक मन्त्री र सचिवहरूसँग देशको समष्टिगत अवस्थाबारे संयुक्त छलफल गर्नुभएको छ। 5.5 महिना अघि प्रधानमन्त्री बनेका देउवाले हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री, मुख्य सचिव, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सचिवहरूसँग सरकारका साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन, विकासका प्राथमिकता र सुशासन प्रवर्धन सम्बन्धमा छलफल गर्नुभएको हो। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बतास समूहलाई सेती नदी समेत थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न दिने तयारी, ललिता निवासको जग्गा हडप्ने निर्णयमा संलग्न राजनैतिक व्यक्तिलाई उन्मुक्ति, 5 पूर्व सचिव सहित 350 विरूद्ध मुद्दा चलाउन सिफारिस, प्रधानमन्त्री देउवाको भारत भ्रमणमा रेलको उद्घाटन नहुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले उखुको मूल्य प्रति क्विन्टल 590 रुपैयाँ तोकेको छ। यसमा सरकारले दिने अनुदान प्रति क्विन्टल 70 रुपैयाँ समेत जोडिएको कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले जानकारी दिनुभयो। यो मूल्यमा चिनी उद्योगीले किसानलाई दिने मूल्य प्रति क्विन्टल 520 रुपैयाँ हो, जसमा उखुको न्यूनतम लागत 382 रुपैयाँ, ढुवानी खर्च 62 रुपैयाँ तथा मुनाफा 86 रुपैयाँ हिसाब गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उखुको मूल्य निर्धारणका लागि किसान र चिनी उद्योगीसँग पटक पटक छलफल गरेको थियो। छलफलमा उद्योगीले उखुको मूल्य प्रति क्विन्टल 580 रुपैयाँ र किसानले 650 रुपैयाँ गर्नुपर्ने प्रस्ताव गरेका थिए। दुवैको प्रस्तावलाई अध्ययन गरी कृषि मन्त्रालयले मूल्य निर्धारण गरी उद्योग मन्त्रालयमा पठाएको थियो। यसैबीच सरकारले भारतसँग रासायनिक मल खरिद गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले भारतसँग G2G सरकार सरकार बीचमा रासायनिक मल खरिद गर्ने निर्णय गर्दै त्यसका लागि सम्झौता गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई अख्तियारी दिएको छ।
यसैबीच तालुकदार मन्त्रालयलाई नै भूमिकाविहीन पारिँदा गएको कार्तिक पहिलो हप्ता भएको बेमौसमी वर्षाबाट पीड़ित भएका किसानलाई राहत दिने सरकारको घोषणा कार्यान्वयन गर्न समस्या भएको छ। राहत वितरण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बनाएको बेमौसमी वर्षाबाट धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078मा कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई पन्छ्याएपछि किसानको विस्तृत विवरण संकलनमै समस्या परेको छ। बेमौसमी वर्षाबाट धानबालीमा क्षति पुगेका किसानको विवरण 3 महिनासम्म पनि संकलन हुन सकेको छैन।
पुँजीगत अर्थात् विकास बजेट खर्च नहुने समस्या नेपालका लागि दीर्घरोग जस्तै बनेको छ। वर्षौंदेखि सरकारले विकास बजेट समयमै खर्च गर्ने भनेर विभिन्न कदम चालेको छ, तर कुनै पनि कदम प्रभावकारी भएका छैनन्। यो आर्थिक वर्षका लागि 4 खर्ब 39 अर्ब रुपैयाँ विकास बजेट विनियोजन भएकोमा 6 महिना बित्न लाग्दा जम्मा 40 अर्ब रुपैयाँ अर्थात् 9% को हाराहारीमा खर्च भएको छ। मन्त्री र प्रशासकहरूले देश विकासका ठूल्ठूला सपना देखाइरहँदा विकास खर्चको अवस्थाले उनीहरूलाई नै गिज्याएको जस्तो देखिन्छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, पुँजीगत खर्च भएन भनेर हरेक वर्ष निराश हुने अवस्था आउनुमा कसको कमजोरी हुन्छ?
हामीले एउटा पक्ष हेरेर हुँदैन, यसमा बहु क्षेत्रलाई हामीले लिनुपर्छ। जस्तै खर्च प्रणालीका कुराहरू आउँछ, त्यहाँ बसेर काम गर्ने पदाधिकारीका कुरा आउँछ, विकास आयोजना, ठुला मेगा प्रोजेक्ट, राष्ट्रिय गौरवका 22-24वटा आयोजनामा हुने खर्चहरू, अनि ती निर्माण व्यवसायले समयमा पाउनुपर्ने भुक्तानीहरू, यी कुराहरूले काम गर्छ।
हाम्रा ठेकेदारहरू अब कतिपय ठेकेदारहरू सांसद नै हुने, मन्त्री नै हुने, यो कुराले गर्दाखेरि चाहिँ विकास निर्माणमा ढिलाइ हुने र ढिलाइ हुँदाखेरि चाहिँ पैसा प्रवाह नहुने, यो कारणले चाहिँ पुँजीगत खर्चमा कतिको समस्या भएको देख्नुहुन्छ यहाँले?
त्यही यो मुलुकभरि राजनीति गर्ने पदाधिकारीहरू चाहिँ निर्माण व्यवसायमा लाग्नुभयो कति 206 जना भनेको छ क्यारे। त्यहाँ यो स्थानीय तह होला, सभासद होला, विभिन्न नगरपालिका होला गरेर 206 जना चाहिँ निर्माण व्यवसायी ठेकेदार हुनुहुँदो रहेछ। भनेपछि राजनीति गर्ने मान्छेले आफ्नो काम कारबाहीलाई भुक्तानी त सजिलो किसिमले हुने भयो, त्यहाँ काम भए होला, गुणस्तरहीन भए पनि त्यहाँ उ गर्न पाइएन, धरौटी चाहिँ अड्काउन पाइएन, धरौटी राख्ने कुराहरूमा भनेपछि उहाँहरू नै चाहिँ नि स्थानीय निकायमा बस्ने राजनीतिक पदाधिकारी उहाँहरूले नै यसरी ठेक्का लिने अनि त्यसबाट चाहिँ के गुणस्तर आशा गर्ने भनेपछि अब त्यहाँ चाहिँ आचार संहिताको कुरा आउँछ होइन। भोलि राजनीतिक क्षेत्रमा स्थानीय निकायमा आचार संहिता पालना गरेर त्यो चाहिँ उहाँहरूलाई नदिने किसिमले त्यो ठेक्का लिन नपाउने किसिमले कुनै अङ्कुश लाउनु पर्ने हो कि यदि प्रभावकारिता ल्याउने हो भने होइन, अब जे गरे नि हुन्छ भन्ने हो भने अब त्यसको ठाउँमा भोलि अर्को साल 400 जना निस्केला। यो के हो भने रोग यहाँ छेउ छ क्या
घुमाउने भन्ने शब्द खुब चल्दो रहेछ क्या। कर्मचारीले मन्त्रीलाई घुमाउने, मन्त्रीले कर्मचारीहरूलाई घुमाउने। कतिपय मन्त्रालयमा त मन्त्री र सचिवको टकरावका कारण फाइलै अघि नसरेको पनि हामीले विभिन्न ठाउँमा प्रमाणहरू देखेका छौँ।
हो। अब यो कतिपय ठाउँमा प्रशासनमाथि हस्तक्षेप छ नि, यहाँ दोहोरै छ क्या, एकहोरो हेरेर नै हुँदैन, कसैले कसैलाई आक्षेप गर्नु नि त्यति म त आवश्यक देख्दिनँ, आफ्नो ठाउँमा त्यो केलाएर हेऱ्यो भने हुन्छ।
हजुर,
यसरी फाइलहरू घुमाउने, फाइलहरूमा अड्काउने अनि फाइलहरूमा स्वार्थ रहने कारणले चाहिँ नि काम हुन नसकेको अवस्था छ एकातिर। अर्कोतिर खर्च प्रणाली भनौँ, राज्यमा एउटा सुशासनको लागि चाहिँ नि हुन नसकेको, एउटा मुलुकलाई चाहिँ नि अवरुद्ध गरेको, त्यो एकदम सही हो यहाँले भन्नुभयो।
पारदर्शीको कुरा गरौँ र चाहिने ठाउँमा खर्च भएको छ कि छैन। एक त खर्च गर्नै मुस्किल, असारमा गएर हामीले 60-70% खर्च गर्नुपर्ने र भएको खर्च पनि एकदमै नचाहिने ठाउँमा खर्च भयो भनेर गुनासो आउँछ। एक खर्च नहुने, दोस्रो पारदर्शिताको अवस्था कस्तो पाउनुहुन्छ यहाँले? महालेखा परीक्षकको जस्तो भूमिकामा बसेर हेर्नुभयो, धेरै ठाउँमा सूक्ष्म गरेर हेर्नुपर्ने निकायमा पनि बसेर हेर्नुभयो।
बजेट आइसक्यो, अर्को साल बजेट आउँदैन, अब अहिले साल चाहिँ नि यो काम थाल्यो भनेदेखि त बजेट खर्च गर्न सकिन्छ भनेर यी ठुला मन्त्रालय ठुला आयोजनाहरूमा आषाढमा गएर चाहिँ मोबिलाइजेसन पेशी छाड्यो। सुरक्षा निकायले पनि लास्टमा आषाढमा गएर एलसी पेशी खोले पर्याप्त भेटिन्छ, हामीले पर्याप्त भेटिन्छ त्यो फाइल अध्ययन गर्यो भनेदेखि। आर्थिक अनुशासनहीनता, बजेटको सिद्धान्तहरू पालन नहुने, अब बाँकी 7 महिनामा 93% खर्च गर्नुपर्छ भनेपछि अब यसले काममा कस्तो गुणस्तर आउला। अब सरकारले रोजगार कार्यक्रमको लागि भनेर अब भनौँ न प्रत्येक सरकारले अघिल्ला सरकारले ल्याएको कार्यक्रममा 14 अर्ब खर्च गरिसक्यो, घाँसपात ओखल्ने भनेर खर्च गर्यो। अब यसले कतिलाई रोजगारी दियो त भनेपछि खर्च भएको छ सरकारी क्षेत्रबाट, त्यो खर्च चाहिँ अनुत्पादक क्षेत्रमा गइरहेछ।
पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँगको थप कुराकानी आज बिहान 8:15 बजे प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मंसिर यता गेरुवा गाउँपालिका 4 राजीपुरकी निर्मला चौधरीको दिनचर्या बदलिएको छ। घाम नअस्ताउँदै घरभित्र छिर्ने, उज्यालो भएपछि मात्र बाहिर निस्कने। गएको मंसिर 12मा अपराह्नतिर घरबाट केही पर भैँसीलाई पानी खुवाउन लागेका बेला निर्मलाका ससुरा कालुराम थारूलाई बाघले आक्रमण गरेर मारेपछि बर्दियाको राजीपुर र गोला क्षेत्रका स्थानीयको दिनचर्या बदलिएको हो। राजीपुर र गोला जंगल नजिकै जोडिएका बस्ती हुन्। निकुञ्जको सिमाना नजिकैका यी बस्ती अचेल घाम नअस्ताउँदै सुनसान हुन्छन्। लाग्छ बस्तीमा कर्फ्यू लगाइएको छ। स्थानीयवासीका अनुसार 3 वर्ष यता दुवै बस्तीमा दिनौजसो बाघ छिरिरहेको छ। हात्तीको मात्र समस्या भोग्दै आएका बासिन्दा अहिले बाघका कारण पनि त्रसित छन्। बाघको डरले समसाँझै बस्ती सुनसान शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
लोकसेवाका विभिन्न तहका परीक्षा र नतिजा रोकिएको बारे बसन्त साउद लेख्नुहुन्छ, परीक्षा र नतिजाको पर्खाइमा बसेका हामी जस्ता व्यक्ति इन्तु न चिन्तु भएका छौं। लामो समयसम्म तयारी गरेर अर्को विकल्प रोज्न सक्ने आँट पनि छैन। परीक्षाको मिति कुरेर बस्दा बस्दा आर्थिक तनावले समेत पिरोलेको छ। लक्ष्मण विश्वकर्मा लोकसेवाप्रतिको विश्वास घटेर गएको गुनासो गर्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, नतिजा र परीक्षा रोकिनुले राष्ट्रसेवक बनेर देशभित्रै बस्ने सपना तुहिएको भान हुन थालेको छ। यसको समाधान छिट्टै भइदिए हुने थियो। विक्रम बरदेवा लोकसेवा तयारीकर्ताको घाउमा मलमपट्टि लगाइदिन सरकारलाई आग्रह गर्दै लेख्नुहुन्छ, अदालतको फैसला कुर्दा कुर्दै दिक्क भइसक्यौं। लोकसेवा तयारी चटक्कै छोडेर विदेश लागौं कि झै लाग्छ, तर कोरोनाको त्रास उस्तै छ। अनि सजिना श्रेष्ठ लेख्नुहुन्छ, पारिवारिक जिम्मेवारीका बावजुद पनि लोकसेवाको तयारीमा लागेका हामी जस्ता युवालाई लोकसेवाले चाँडै न्याय दिन सकोस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशको खबर। भारी हिमपात र वर्षापछि अफगानिस्तानमा संकटकाल घोषणा गरिएको छ। वर्षा र हिमपातले जनजीवन प्रभावित हुन थालेपछि आपतकालीन अवस्थाको घोषणा गरिएको त्यहाँको विपद व्यवस्थापन मन्त्रालयले जनाएको छ। अफगानिस्तानका 34 प्रान्तमध्ये 32 प्रान्तमा निरन्तर हिमपात र वर्षा भइरहेको छ। बाढ़ी पहिरोले धेरैजसो सड़क बन्द भएका छन्। काबुललाई उत्तरी प्रान्तसँग जोड्ने सलाङ राजमार्ग पूर्ण रूपमा बन्द भएको समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका बलियो अवस्थामा छ। 240 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले तेस्रो दिनको समाप्तिमा 2 विकेट गुमाएर 118 रन बनाएको छ। दक्षिण अफ्रिकालाई जितका लागि 122 रन आवश्यक छ। उसको 8 विकेट बाँकी छ। त्यसअघि तेस्रो दिन भारत दोस्रो पारीमा 266 रनमा अल आउट भएको थियो। 3 टेस्टको श्रृङ्खलामा भारत 1-0ले अगाडि छ। पहिलो टेस्टमा भारत 113 रनले विजयी भएको थियो।
काया कैरनमा अब पालो उखानको।
समझदारलाई इसारा काफी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बतास समूहलाई सेती नदी समेत थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न दिने तयारी। ललिता निवासको जग्गा हडप्ने निर्णयमा संलग्न राजनैतिक व्यक्तिलाई उन्मुक्ति। 5 पूर्व सचिव सहित 350 विरुद्ध मुद्दा चलाउन सिफारिस।
सरकारले उखुको समर्थन मूल्य तोक्यो, प्रति क्विन्टल 590 रूपियाँ। कृषि मन्त्रालयलाई भूमिका नदिँदा बेमौसमी वर्षाले धान बालीमा क्षति भोगेका किसानले राहत पाएनन्। 3 महिना भइसक्दा समेत विवरण संकलन हुन सकेन।
विकास बजेट खर्च नहुने समस्या यो वर्ष पनि उस्तै, खर्च भएको रकम पनि दुरुपयोग भइरहेको पूर्व कार्यवाहक महालेखा परीक्षक खत्रीको भनाई।
भारी हिमपात र वर्षापछि अफगानिस्तानमा संकटकाल घोषणा। काबुललाई उत्तरी प्रान्तसँग जोड्ने राजमार्ग पूर्ण रूपमा बन्द।
र भारतसँगको दोस्रो टेस्टमा दक्षिण अफ्रिका बलियो अवस्थामा।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा राजस्व कार्यालय छ। कार्यालयमा हाकिम जस्ता देखिने व्यक्ति बसिरहेका छन्। उनी भए सामु कर छली गरेका व्यक्तिको फाइल बोकेर एकजना कर्मचारी पुगेका छन् अनि ती कर्मचारीलाई हाकिम भन्दैछन्, जाबो करोड कर छल्ने समातेर के फाइदा, अर्ब छल्ने पकडेर बार्गेनिङ गर्नुहोस् न। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।